ल गाइज, अहिले चाहिँ टक्कसँगले हामी यहाँ वसुन्धरा आइसक्यौँ होइन। वसुन्धराको हामी चाहिँ टक्कसँगले लिङ्ग भैरव मन्दिर हिँडेको, टक्कसँगले यतापट्टि यस्तो छ, यस गेट चाहिँ यस्तो छ है गाइज।
लिङ्ग भैरव मन्दिर। जाउँ भित्र, जाउँ भित्र।
हजुर,
My tasty
welcome back to my YouTube channel. तपाईहरुलाई सागर किराँतको युट्युब च्यानलमा आज हामी
ठ्याक्क यहाँ बिग मार्ट पनि रहेछ नि त, अपोजिट बिग मार्टको अपोजिटपट्टि ठ्याक्क लिङ्ग भैरव।
ल गाइज, अब चाहिँ टक्कसँगले हामी चाहिँ भित्र छिर्छौँ है त। टक्क सागर पनि भिडियो बनाउँदैछ। देवीको मन्दिर भनिराखेको छ यहाँ लेखेको छ। अनि टक्क यो मन्दिर खुल्ने समय चाहिँ यहाँ लेखेको छ क्या, 6:30देखि दिउँसो 1:20सम्म अनि बेलुका 4:20देखि राति 8:20सम्म खुल्दो रहेछ क्या। ल गाइज, जुत्ता चाहिँ यहाँ खोल्नु पर्दो रहेछ होइन। टक्कसँगले अब हामी भित्र जान्छौँ है त। टक्कसँगले सागर यहाँ हेलमेट
हेलमेट चाहिँ यहाँ तल यता राख्नु पर्दो रहेछ। हेलमेट यता, जुत्ता यता।
जुत्ती पनि खोलियो,
दामी देखिन्छ त हौ।
बस्ने ठाउँ पनि दामी रहेछ है। ल
रेड कार्पेट
लिङ्ग भैरव देवी, लिङ्ग भैरव कस्तो राम्रो है ल,
कस्तो होटलहरू जस्तो बनाएको है।
कस्तो मजाले नमस्ते भन्नुभएको हाम्रो सेक्युरिटी दाइले।
यहाँ चाहिँ लिङ्ग भैरवको चाहिँ
यहाँ मन्दिरमा चाहिँ सब यो भित्र मन्दिर लिङ्ग भैरवको चाहिँ मूर्तिहरूको फोटोहरू टक्क वल्लोपट्टि पल्लोपट्टि राखेको रहेछ क्या।
मुसाहरू पनि रहेछ, लोथहरू के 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 भन्छ। कस्तो खाँदैछ, टुकु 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 खाँदैछ। कस्तो मजाले खाँदैछ त यो फुल खाँदैछ यसले। तर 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 के हौ? आम्बो डेन्जर रहेछ त भित्र त। साँच्चैको मान्छे जस्तै छ त नि। लिङ्ग भैरव पहिलेदेखि थियो कि भर्खर हो।
ल यता चाहिँ बाजे, रियल बाजे जस्तो देखिन्छ हौ गाई चाहिँ, हेर्नु त।
यता चाहिँ बाबाजीसँग चाहिँ म पनि एकदम मन्दिर पनि कत्रो छ। ल गएको लिङ्ग भैरव चाहिँ यस्तो रहेछ है।
यहाँनिर मन्दिर अगाडि यस्तो ठुलो भएर राम्रो फुल अनि टक्क यहाँ सुतिरहेको मान्छे देखिँदैछ नि। यहाँनिर चाहिँ मान्छेहरू टक्कसँगले होइन बसेर ध्यान बस्न सकेन भने पनि यसरी बस्न सकिन्छ है।
सुतिरहेको छ केटी मान्छे होइन, सुतेको केटी मान्छे। भित्र त मान्छे टन्नै छन्, तर कस्तो रिसोर्टहरू कस्तो यो त। लिङ्ग भैरव गाइस एकदम बबालै, कस्तो दामी यार गाउँदैछु। तर यो पुरानो त पुरानै रहेछ त नि। नागहरू रहेछ दुइटै, कस्तो नागहरू दिएको, कृपया नछोइदिनु होला अरे। यो पानी झर्छ तर कहाँ जान्छ यहाँको पानी? पानी पनि यहाँको नछुने रे। यहाँ शिवजी, शिवजी त होला नि यो भगवान्, लिङ्ग भैरव शिवजी नै होला त।
ल यहाँ चाहिँ लिङ्ग भैरव उहाँ नि होला कि कुन हो भगवान् होइन, शिवजी जस्तो पनि देखिन्छ। लिङ्ग भैरव के हो है को, शिवजी जस्तो पनि घाँटीमा सर्पहरू कपालहरू शिवजीको जस्तो छ गाइज। ल यता चाहिँ टक्कसँगले यस्तो ठुलो ढुङ्गो छ होइन, ढुङ्गामा चाहिँ टक्कसँगले ढुङ्गो दुलो बनाएर चाहिँ दुईवटा नाग निस्केको छ कि यहाँ चाहिँ टक्कसँगले हेर्नु त है, दुईवटा नाग यस्तो जुत्दै जुत्दै निस्केको छ कि। यहाँनिर लेखेको पनि छ नछुनु होला भनेर प्रायः लेखेको रहेछ होइन, टक्कसँगले त्यो दामी छ गाइज।
ल यता धारा पनि दामी छ, यहाँ धारामा पनि देखेको छ नछुनु भनेर होइन, टक्कसँगले बबाल छ धारा पनि एकदम बबाली तर र झर्दैछ धारा होइन। कृपया धाराको पानी पनि नछुनु होला भनेर यहाँ लेखिदिएको रहेछ होइन। टक्कसँगले बबाल छ हौ लिङ्ग भैरव मन्दिर चाहिँ गाइस एकदमसँगले है त, आउनु होला तपाईँहरू पनि। अनि यता चाहिँ यो चाहिँ मलाई अचम्म लाग्यो, गणेश क्या, गणेश पुरा ढुङ्गोको क्या, यो पनि एकदम दामी क्या, ढुङ्गोको यस्तो दामी देखेको छैन, कस्तो दामी क्या। यो लिङ्ग भैरव चाहिँ पुरानै मन्दिर छ, तर हामीले कसैलाई खासै थाहा थिएन क्या। हामी पनि यो टिकटकमा देखेर त गएको गाइस, दामी छ तर ठाउँ। ल यस्तोलाई चाहिँ के राखेको भन्छ, यस्तो ठुलो भाँडा छैन, भाँडामा यस्तो दामी दामी तरिकाले फुलहरू राखेको छैन, टक्कसँग एकदम दामी छ त गाइस चाहिँ। यस्तो भाँडाहरू पनि 4-5 ठाउँ राखेको, कस्तो सफा क्या फेरि यो ठाउँ चाहिँ होइन, सफा यसरी फुलहरू वरिपरि यस्तो रुखहरू छन् टक्कसँगले। यता यस्तो भगवानै भगवान् छ क्या, यता रुखै रुख क्या, हरियाली भएर पनि यो फेरि हरियाली मौसम भएर पनि होला क्या, यस्तो दामी छ जङ्गलहरू टक्कसँगले। यता अघिको गणेश, यता घुम्दाखेरि यता टक्कसँगले मान्छेहरू त टन्नै छ गाइस। यहाँनिर चाहिँ बाती बाल्ने ठाउँ क्या, यहाँको बाती बाल्ने पनि कस्तो यहाँ जुन जस्तो क्या फेरि। ल बाती बाल्ने ठाउँ पनि यो होइन, तर यहाँको बातीहरू हेर्नु त कस्तो जुन जस्तो छ क्या, एकदम दामी। यहाँ माथितिर ट्याक्क बाती बालेको माथि चाहिँ फेरि टक्कसँग त्यहाँ ठुलो त्रिशुल छ क्या, ठुलो त्रिशुल गाइस टक्कसँगले होइन, यी त्रिशुल।
भित्र चाहिँ भिडियोहरू खिच्नु दिँदैन रहेछ है।
अनि टक्कसँगले मन्दिरको भिडियोहरू चाहिँ बनाइयो होइन, वरिपरिको मन्दिरभित्र चाहिँ खिच्नु दिन्न रहेछ टक्कसँगले यहाँ मान्छे।
मन्दिरको छ क्या, रेस्टुरेन्ट पारेको छ सफा है क्या, रुखमा पनि कस्तो तर रेस्टुरेन्ट पारेको क्या, सफा न सफा। माथि दुईवटा नाग रहेछ है, मन्दिर यस्तो छ। उतातिर चाहिँ प्रवेश निषेध रहेछ, उता त प्रवेश निषेध लेखिरहेछ तल त, प्रवेश निषेध देखाउ न।
ल मन्दिरको अगाडि चाहिँ यस्तो छैन टक्कसँगले। अनि यता बिस्तारै जाँदाखेरि चाहिँ टक्क यस्तो सुतिराखेको मान्छे देख्नुहुन्छ क्या, यहाँनिर सुतिराखेको मान्छे चाहिँ किन भन्दा चाहिँ यहाँनिर कति मान्छेहरू त बसेर ध्यान बस्नु सक्दैन नि त, अनि यसरी सुतेर पनि बस्नु सकिन्छ अरे क्या ध्यान चाहिँ यहाँ चाहिँ। अनि त्यो चाहिँ त्यो डेमो देखाइदिएको अरे क्या, ठ्याक्क यो चाहिँ मन्दिरको अगाडि छ कि यसरी सुतेर पनि गर्नु सकिन्छ अरे ध्यान। यो मन्दिरमा चाहिँ सुतेर पनि ध्यान बस्नु सकिन्छ अरे होइन। एकदम दामी छ मन्दिर पनि, तपाईँहरू पनि आउनु होला। अझै टक्कसँगले ठ्याक्क वसुन्धरा चोकदेखि अलिकति अगाडि छन् ठ्याक्क।
ल गाइज, सागरले पनि यता चाहिँ एकदमसँगले भिडियो बनाएको बनाएको छ। सागरको च्यानल पनि सब्सक्राइब गरिदिनु होला है त गाइज, एकदमसँगले।
मन्दिरको माथि चाहिँ यस्तो दुईवटा नाग रहेछ टक्कसँगले, कस्तो दामी छ। कार्पेट सार्पेटहरू छैन होइन, र मन्दिरभित्र चाहिँ फोटो खिच्नु दिँदैन रहेछ, त्यही हो। ए भिडियो फोटो भित्र चाहिँ यस्तो रहेछ कि, यस्तो दामी छैन, यस्तो रहेछ क्या। लिङ्ग भैरव, लिङ्ग भैरवमा चाहिँ मान्छेहरू यति साह्रो पूजा गर्न आउँदो रहेछ है। आमामा, मान्छेहरू त कति आउँदै आउँदो रहेछ पूजा गर्न होइन।
श्रद्धालुहरू निस्क्यो है,
श्रमदानहरू निस्क्यो।
कोही सकिएर जानु।
यो त यहाँ चाहिँ किनेर लानु पर्छ फुलहरू। मान्छेहरू त कता कता।
हजुर हजुर हजुर
यहाँ चाहिँ अघि चाहिँ खाली खाली त्यसले चाहिँ फोटो खिच्दै मान्छेहरू चाहिँ टन्नै छन् है। गएपछि मान्छेहरू फोटो खिचिराखेको छन्। टन्नै छन् यता पनि मान्छेहरू। केटो कता गयो? यहाँनिर चाहिँ बाल्दो रहेछ धुप बातीहरू, बाती बाल्ने ऊ पनि यहाँ चाहिँ बातीको ऊ पनि कस्तो। यहाँ त फोटो खिच्ने मान्छे त कति कति।
ए भाइ यतिमा पुग्छ मेरो त।
ल अब चाहिँ हामी फर्किदिने है त, फर्किदिने होइन त,
हजुर जाउँ अब, तपाईँको पनि भयो होला नि 9 मिनट।
भयो होला। यहाँ त दुईवटा नाच।
ए यो त दुईवटा नाच रहेको छ है।
फोटो त खिच्ने मान्छे त कति कति यहाँ त। ल रक्षा गर प्रभु।
आउनु कस्तो भारी
यो पनि मलाई डेन्जर लाग्यो है गणेश। कति कत्रो यो यता पार्टी पेलेको जस्तोहरू बिहे खानु हिँड्ने जस्तो होइन त।
जुन चाहिँ यो कस्तो राम्रो चाहिँ मलाई गेट लागेको हेर्नु छिर्ने एउटा बनाउनु र यो छिर्ने गेट चाहिँ बबाल छ हेर्नु।
ल अब चाहिँ हामी फर्केको एकदमसँगले
बबाल है त, कस्तो राम्रो छ बनाएको रुखहरू टक्कसँगले।
मन्दिर घुमिसक्यो। अब चाहिँ फर्केको मन्दिरभित्र चाहिँ फोटो भिडियो खिच्नु दिँदैन रहेछ, त्यही हो।
हो गेट चाहिँ।
गेट चाहिँ यता छ है। कति चिसो छु। गेटहरू पनि दामी रहेछ, मान्छेहरू त टन्नै हुँदो रहेछ नि त। अहिले पूजा छ क्या के लगाइस। अब चाहिँ हामी फर्कै त, त्यही हो। गेट त यस्तो छ है, यस्तो दामी छैन यता त यार। आमामा, ल गाइस फर्केको है त हामी चाहिँ, बाई बाई टाटा।